Watching Latest Nepal.
हजुर दर्शक महानुभावहरू, आज हामी विशेष गरेर 38 वर्षीय रत्न राणा मगरज्यू, उहाँ विगत 4 वर्षदेखि डायलासिस गर्दै हुनुहुन्छ। उहाँ किडनी ड्यामेज छ, उहाँको दुईटै किडनीले काम गरिरहेको छैन। उहाँको विशेष योभन्दा अगाडि पनि भिडियो हामीले विभिन्न मिडिया मार्फत देखाइसकेका थियौँ र त्यो भिडियो हेरिसके पछाडि आज बनझाक्री एकदमै भाइरल हुनुहुन्छ जाग्री भा। उहाँ र माताज्यूले सहयोग पनि लिएर आउनुभएको छ। त्यो सहयोग पनि हामी यो विषयमा हस्तान्तरण गर्नेछौँ। म सर्वप्रथम तिनैजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ जाग्री भा अनि माताज्यू अनि रत्नज्यू, सबैजनालाई स्वागत छ।
धन्यवाद।
अहिले कस्तो अवस्था छ तपाईँको? अलिकति अवस्था, पछिल्लो अहिलेको अवस्था बताइदिनुहोस् न।
अहिलेको अवस्था ठिक त ठिकै छ। यो जाडो मौसम लागेपछि झन् अलिक गाह्रो पनि हुने हुन्छ र त्यसले गर्दा अलिक यो जाडो मौसममा चाहिँ यो छिट्टै छाती खराब हुने होइन, अनि यो किडनीमा पनि अलिक दुख्ने समस्या भइरहेको छ।
हजुर, डायलासिस गर्न चाहिँ गइराख्नु भएको छ अहिले?
गइरहेको छु हजुर, हप्तामा दुईचोटि गइरहेको छु।
आर्थिक त समस्या उत्तिकै होला। 30 देखि 35 लाखको हाराहारीमा नेपालमै उपचार हुन्छ भन्नुभएको थियो डाक्टरले, तपाईँले भनेअनुसार हामीलाई जानकारी गराउनु भए अनुसार होइन, कति रकम उठिरहेको छ आज?
हजुर।
हाम्रो माताज्यूले बनजाग्री भा एकदमै चाहिँ दिलदार व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले पनि सहयोग लिएर आउनुभएको छ तपाईँलाई। यो बिचमा के कस्तो आर्थिक चाहिँ उठाउन सफल भइराख्नु भएको छ?
यो अहिलेसम्म त त्यस्तो केही छैन। अब आज नै उहाँहरू आउनुभएको रहेछ, अब आजदेखि नै सुरु भन्नु पर्यो। अहिलेसम्म चाहिँ त्यस्तो कोही व्यक्ति आउनुभएको छैन त्यसरी।
ओके, फर्स्ट अफ अल चाहिँ हामी जाग्री भा सर्वप्रथम चाहिँ तपाईँहरूले सहयोग एकदमै दिल खोलेर, छाती खोलेर होइन, मुठी खोलेर उहाँको लागि, उहाँको जीवन बचाउनको लागि, अर्को नयाँ जीवन पाउनको लागि तपाईँले सहयोग ल्याइदिनु भएको छ। ती सहयोग नै हामी हस्तान्तरण गर्नतर्फ लाग्छौँ, हस्तान्तरण गरिदिनु होला।
धन्यवाद।
कति रकम छ जाग्री भाको तर्फबाट आज?
यो 20,055 रुपियाँ।
20,055 रुपियाँ। सबैजनाले ताली बजाइदिनु होला कृपया। 20,055 रुपियाँ रत्नबहादुर मगरज्यू, जो खोटाङवासी हुनुहुन्थ्यो, अहिले चाहिँ बुढा नीलकण्ठमा आएर कपनमा बस्दै आइराख्नु भएको छ। उहाँ विगत लामो समयदेखि उहाँको दुइटै मृगौलाले काम गरिरहेको छैन। आज हाम्रो बनजाग्री बाको तर्फबाट पहिलो उहाँलाई सहयोग उहाँले ल्याइदिनु भएको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु बनजाग्री बालाई।
धन्यवाद।
अनि माताज्यूले पनि सहयोग लिएर आउनुभएको छ। हजुरले कति दिँदै हुनुहुन्छ हाम्रो रत्नबहादुरज्यूलाई?
20,030 रुपियाँ।
20,030 रुपियाँ। यहाँको लागि पनि ताली, हामी एकदमै चाहिँ तालीले सम्मान गर्न चाहन्छौँ। यहाँको सहयोगको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोग पक्कै पनि सही ठाउँमा उहाँको जीवन बचाउनको लागि सदुपयोग हुनेछ। उहाँले अर्को नयाँ जीवन पाउनुहुनेछ। कृपया हस्तान्तरण गरिदिनु होला। तपाईँले तयारी गरेर आउनुभएको छ, पक्कै पनि 30,000 होला।
20,000 होइन, 20,000 होला।
20,000 हो? ओके, माफ गर्नुहोला, 20,030 रुपियाँ।
20,030 रुपियाँ है।
20,030 रुपियाँ।
हजुर।
यति ठुलो छाती खोल्नुभएको छ। साँच्चैकै यहाँहरूको मनलाई, यहाँहरूको दिललाई हामी एकदम सम्मान गर्न चाहन्छौँ। यहाँहरूको सहयोगप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छौँ। र प्रिय दर्शकहरू, देशदेखि विदेशदेखि गाउँदेखि सहरदेखि जताततैबाट तपाईँले हेरिराख्नुभएको छ यतिखेर हामीलाई रत्नबहादुर मगरज्यूको योभन्दा अगाडिको भिडियो पनि पक्कै पनि तपाईँले हेर्नुभएको होला। विभिन्न मिडिया मार्फत उहाँलाई बचाउनको लागि सहयोगी हातहरू जुटिरहेका छन्। तपाईँले पनि सक्नुहुन्छ, दुई पैसा नै किन नहोस् सहयोग गरिदिनुहोस्। सक्नुहुन्न यो भिडियोलाई साँच्चीकै अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला। तपाईँको एक सेयरमा रत्नबहादुर मगरज्यूको जिन्दगी, अर्को नयाँ जिन्दगी लुकेको छ। जसले गर्दाखेरि तपाईँहरूको जुन तपाईँले दिनुभएको सहयोगले रत्नबहादुरज्यूले अर्को नयाँ जिन्दगी पाउनुहुनेछ। यही आग्रह गर्दै म जाग्री भासँग जोडिन चाहन्छु। उहाँको यो अवस्थालाई देखेर यतिका धेरै सहयोग खोलिदिनु भएको छ, सहयोग लिएर आउनुभएको छ, मुठी खोलिदिनु भएको छ। तपाईँले रत्नबहादुरज्यूलाई मात्रै होइन, थुप्रै व्यक्तिहरूलाई यसरी सहयोग गर्दै आइराख्नु भएको छ। तपाईँको कतिपयलाई त लाग्न सक्छ होइन, भोटै छ कि के हो होइन, फल छ नै कि के हो तपाईँको, जस्तो पनि लाग्न सक्ला होइन। किनभने तपाईँ यहाँ मात्रै होइन, जहाँ पीडित असहाय चोटहरूमा जो छटपटिरहेका छन् सबैसँग पुग्नुहुन्छ। खास यो कुन प्रभु छ तपाईँसँग, के छ खास त्यस्तो र त्यो ठाउँमा तपाईँ पुग्नुहोस् है बनजाग्री भा भनेर चाहिँ भन्ने चाहिँ को होला तपाईँभित्र?
मेरो चाहिँ तपाईँहरूको यो मिडिया मार्फत भन्नुपर्दा म चाहिँ के भन्छु भने सकेसम्म म पनि एउटा धनाढ्य बाउ आमाको छोराछोरी होइन, एउटा म पनि गरिब परिवारमै जन्मेको मान्छे हो होइन।
हजुर, हो,
त्यही भएर मैले चाहिँ के गर्छु भने मेरो पेसाबाट, जस्तै म तान्त्रिक सेवाबाट चाहिँ कसैले उहाँहरूको दिलदार मनले होइन, खुसीले उहाँहरूले दिनुभएको रकम चाहिँ उहाँलाई पनि छुट्टा, जस्तै यस्तै दिन दुखी आशैहरूलाई यसरी चाहिँ पीडामा परिराखेको, जस्तै मृगौला फेलदेखि लिएर कसै कुनै पनि दुःखमा परेकोहरूलाई चाहिँ छुट्याएर राखेको।
अह अह अह
अनि त्यस कारणले चाहिँ उहाँलाई चाहिँ उहाँ हाम्रो सहकर्मी भनौँ न, हाम्रो मित्रले भनौँ न, अब तपाईँले एक दुई पैसा भए पनि सहयोग गर्यो भने भोलि यो मिडिया मार्फत हाम्रा देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, बुबा आमाहरूले चाहिँ यसरी चाहिँ तपाईँ मार्फत केही गरिदियो भने उहाँहरूले पनि एउटा सहयोगी मनले, एउटा सहयोगी दिमागले, एउटा सहयोगी मनकारी मनहरूले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुहुन्छ कि भनेको बाबत चाहिँ मैले त्यही कारणले चाहिँ उहाँलाई सहयोग लिएर आएको हो।
अह अह सहयोग लिएर आउनुभयो। भनेपछि सारा 3 करोड नेपालीहरू जहाँ जहाँ पीडामा छन्, चोटहरूमा छन्, घाउ अझै पनि चहराइरहेका छन्, त्यस्ता व्यक्तिहरूको घाउ चाहिँ आफ्नै ठान्नुहुन्छ, आफैलाई परेको महसुस गर्नुहुन्छ।
हजुर हजुर
त्यस पछाडि तपाईँ रातभरि, रातिको 2 बजे नै किन नहोस् तपाईँ भनौँ न होइन, उत्तर गया मन्दिर किन नहोस् होइन, तपाईँको साँखुको घना जङ्गलभित्र किन नहोस्, राति मध्यरातमा पनि तपाईँ चिन्ता बस्नुहुन्छ, धामी बस्नुहुन्छ होइन, अनि ती व्यक्तिहरूले तपाईँलाई दिएको दान दक्षिणा चाहिँ लिएर आउनुहुन्छ उहाँहरू जस्तो पीडितको लागि होइन।
हजुर हजुर
यसरी बुझ्दाखेरि फरक नपर्ला होइन।
हजुर
जस्तो एउटा ज्वलन्त उदाहरण पनि छ, तपाईँले पहिलोचोटि एउटा बिउ रोप्नु भएको थियो। बिउ त हाम्रो दर्शकहरूलाई जानकारी छ पक्कै पनि।
हजुर
एउटा सानो मकैको बिउको कुरा गरौँ, हामी एक दाना रोप्छौँ तर फल्ने बेला धेरै फल्छ होइन।
हजुर
तपाईँले बिउ रोप्नु भएको थियो बुद्ध तामाङ बाबुको लागि होइन, लगभग 2 महिनाको अन्तरालमा 14 लाख एबोभ हामीले चाहिँ उठाउन सफल भयौँ।
हजुर
तपाईँले बिउ रोप्नु भएको थियो, त्यस पछाडि हर हर त्यसो आएको आएकै थियो, तर पनि विडम्बनावश बुद्ध तामाङ बाबु बाँच्न त सक्नु भएन, तर पनि खर्चको अभावमा चाहिँ हामीले मर्न दियौँ न होइन।
हजुर
त्यो ज्वलन्त उदाहरण छ। भनेपछि हाम्रो जुन रत्नबहादुर मगरज्यूको लागि पनि तपाईँले आज बिउ रोप्नु भएको छ, यहाँको बिउ फलेर मकैको जुन उदाहरण मैले दिएको थिएँ साँच्चीकै फलेर धेरै आम दर्शक महानुभावहरूले सहयोग गरून्। आज त माताज्यू पनि तपाईँको साथमा आउनुभएको छ होइन, म यही कामना गर्न चाहन्छु।
हजुर।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ तर्फबाट?
अन्तिममा यो सोसल मिडियाहरू, तपाईँहरूको युट्युब च्यानलहरू, यो मिडियाहरू होइन, जस्तै तपाईँहरूको टेलिभिजनहरू होइन, हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई, मेरो भक्तजनहरूलाई म के भन्नु चाहन्छु भने, यति हजुर देश विदेशमा छरिएर हरेक कुना काप्चामा छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, बुबा आमाहरूले चाहिँ यति उहाँलाई यति मृगौला रोगी उहाँ एकदम विगतको 4 वर्षदेखि उहाँ एकदम पीडितमा, उहाँले अघि नै भन्यो मेरो भएभरको सम्पत्ति पनि सिद्धियो, डक्टरले मलाई नभनेको कारणले होइन, केही पनि डायलिसिस गरेर ठिक हुन्छ कि भनेको कारणले चाहिँ अब त्यही बेलामा फेर्नुपर्छ भनेको भए मैले फेर्नु सक्थेँ होला।
हो हो हो
अहिले मेरो सम्पत्ति पनि सिद्धियो, मेरो अब मृगौला पनि अब फेर्नुपर्छ भन्ने जस्तो कुरो गर्नुभयो उहाँले होइन।
हो हो
त्यही भएको कारणले यति उहाँको तपाईँहरूको 1 रुपियाँ जम्मा गरेर तपाईँहरूले उहाँलाई सहयोगी मनले, तपाईँहरूको सहयोगी हातले उहाँलाई चाहिँ नयाँ जीवन पाउँछ भने हजुरहरूले जसरी भए पनि उहाँलाई यो मिडिया मार्फत यो भिडियो हेर्नु भएको छ भने तपाईँहरूले उहाँलाई जसरी भए पनि उहाँको नयाँ जीवन दिनुहोस् भन्नु चाहिँ म चाहन्छु।
हो हो। किनभने डक्टरले त नेपालमै उपचार हुन्छ, लगभग 30 देखि 35 लाख भनेको त्यति धेरै ठुलो रकम पनि होइन वास्तवमा। तपाईँ हामी 3 करोड नेपाली लगभगमा छौँ, 3 करोड नेपालीले उहाँको लागि एक एक रुपियाँ कन्ट्रिब्युट गर्ने हो भने पनि उपचार हुन्थ्यो सहजै रूपले भन्ने हामीलाई पनि लाग्छ होइन।
हजुर।
यही हिसाबले हामी दर्शकहरूलाई, हाम्रो भगवान रूपी प्रिय दर्शकहरूलाई चाहिँ आग्रह गर्न चाहन्छौँ। हस्, thank you यहाँको लागि। माताज्यू पनि हामीसँग हुनुहुन्छ है। माताज्यू, रत्नबहादुर मगरज्यूको पीडा आज साँच्चीकै एकदमै उहाँको घाउहरू एकदमै ताजै छन्, आलै छन् होइन, चहराइरहेका छन्। यो घाउमा मलम लगाइदिनको लागि आउनुभएको छ। यहाँले 20,030 रुपियाँ सहयोग पनि लिएर आउनुभएको छ। यहाँको सहयोगको लागि मुरीका मुरी हामी धन्यवाद दिन चाहन्छौँ। खास उहाँलाई सहयोग लिएर आउनुभएको चाहिँ कसरी तपाईँले भिडियो थाहा पाउनुभयो, अर्थात् हाम्रो जागृति भाले सँगै जाउँ न भनेर आउनुभयो, कसरी यहाँसम्म आइपुग्नुभयो तपाईँ?
अब उहाँको लागि अब भनौँ न यस्तो भिडियो पनि हेऱ्यो होइन। अब भिडियो हेर्दाखेरि अब यहाँ झाँक्री बाले पनि भन्नुभयो र मैले पनि भिडियो हेरेको थियो।
हजुर,
अनि उहाँको अब यस्तो गरी अब यो मृगौला यस्तो भएको छ अरे, उहाँ जस्तो बिमारी अब म जस्तै अब उहाँ बिमारी हुनुहुन्छ नि, अब मेरो जिन्दगी जस्तो उहाँको जिन्दगी मेरो जिन्दगी जस्तो सोचेँ क्या मैले।
अलिक ठुलो स्वरमा।
अब उहाँलाई अब यति खर्च गरेर यति उ गरेर उहाँलाई राम्रो हुन्छ भनेदेखि होइन, हामी पनि यति यति जाउँ भनेर सल्लाह गरेर चाहिँ उहाँको जीवन अब यति गरेर नयाँ जीवन बन्छ भने उहाँको जीवन बचाइदिउँ भनेर चाहिँ आएको।
आउनुभएको।
हजुर
भनेपछि तपाईँसँग एउटा सहयोगी दिल पनि छ भनौँ न होइन।
हजुर
तपाईँ एउटा माता मात्रै नभएर होइन, एउटा यसरी जो चाहिँ असहायमा, चोटहरूमा, घाउहरूमा परेका एकदम चाहिँ जसको चाहिँ आवाज यो बजारले सुन्दै सुन्दैन होइन, जो एकदमै निप्न लागेको भनौँ न होइन, निप्न लागेको दियोलाई चाहिँ चसक्क बाल्न पुग्नुहुन्छ तपाईँहरू। माताज्यूसँग त्यो खालको दिल छ, मनकारी मन छ होइन। तपाईँलाई एउटा माता मात्रै नभनेर एउटा सहयोगी, एउटा समाजसेवीको रूपमा पनि भन्दाखेरि फरक नपर्ला होइन।
हजुर।
समाजसेवी माता भनौँ न होइन, तपाईँलाई सम्बोधन यसरी गर्दा फरक नपर्ला होइन। तपाईँलाई एक किसिमको जस्तो आरोप पनि आएको छ, जस्तो विभिन्न मिडियामा हामी देख्न पाइरहेका छौँ, जस्तो भोलिको दिनमा तपाईँ यसरी विभिन्न चाहिँ अब आम मानिसहरूले, दर्शकहरूले, मिडियाले पनि तपाईँलाई आरोप लगाइरहेका छन् होइन। यसरी चाहिँ अब आफ्नो भक्तजनहरूलाई ठग्यो, हरेक किसिमको चाहिँ नानाभाँती आरोपहरू आइरहेका छन् कि अब तपाईँ यो माता चाहिँ काम रहेनछ, अब सबैले आरोप मात्रै लाउँछन् भनेर यो काम छोड्नतिर लाग्नुहुन्छ कि के कसो?
म छोड्दिनँ, मेरो गल्ती छैन, कसरी छोड्नु म छोड्दिनँ। अब मैले गरिरहेको ठाउँमा मैले तिनीहरूले गरेको कुरा झुट हो होइन, मलाई फसाएको हो, उनीहरूले मलाई फसाएको हो। अब मैले गल्ती गरेको छु भनेर म डर लागेर यो काम छोड्छ। अब मैले गल्ती गरेको छैन, म कसरी छोड्छ? मेरो पेसा म गरिरहन्छु।
भनेपछि तपाईँ सत्यको बाटोमा हुनुहुन्छ, सत्यको एक न एक दिन विजय हुन्छ।
हजुर हजुर
कहीँ कतै एका दुईजनाले आरोप लागु मात्रै हो तपाईँमाथि।
हजुर हजुर
भनेपछि त्यो चाहिँ जुन आरोप तपाईँलाई ठगीको आरोप अर्थात् भक्तजनहरूलाई चाहिँ हरेक पैसा माग्ने यताउता गर्ने गर्छन् भन्ने मिडियामा आइरहेको चाहिँ झुटो हो।
हजुर। मलाई हिजोको दिनमा यो कतिखेर भने यो 5 बजी भएको हो। हेर्नुहोस्, एक्कासी एकजना आइमाई जोगाने हेर्न आउनुभयो है, एक्कासी जोगाने हेर्न आउनुभयो।
हजुर हजुर, हो हो,
अनि त्यसले के भन्यो भने मलाई यो जोगाने हेर्नु पर्यो भने मैले यसो हेर्दाखेरि तपाईँको घरमा त पहिला देउता उतारेर राखेको रहेछ नि त भनेको मैले होइन, हो म लक्ष्मी माता उत्रेको हो भनेर त्यसले भने के। अनि कसरी उत्रिनु भयो त भन्दाखेरि त म त यस्तो म्याक्सी मात्रै लगाएको थियो, खुट्टामा चप्पल थिएन, अनि यत्तिकै बौलाएर त्यो माताको घर देखेको थिएन मैले। त्यो माताको घरमा एक्कासी कसरी पुग्यो थाहा नै छैन। अनि माताको घरमा तुलसीको बोट थियो अरे, तुलसीको बोटमा नागको थान थियो अरे, त्यहाँ गएर लडेछ अरे। अनि त्यसपछि त्यो माताले उठाएर लगेर अनि त्यसलाई उपचार गर्नुभयो अरे होइन। अनि उपचार गरेपछि तिमीलाई यस्तो माता उत्रेको छ, तिम्रो आसन राख्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर,
त्यतिखेर म धेरै काम थियो, आज भोलि काम्दैन भनेर मलाई भन्यो। अनि मैले भने कि राम्रो कुरा होइन, मेरो धर्मले मैले त्यसलाई गलत भनेको छैन। हो तपाईँ माता उत्रेको छ भने यस्तो माला तपाईँले अब गुरुको बाचा लिएपछि यस्तो माला पनि लाउनु पर्छ, गुरुले लगाइदिनुहुन्छ। अनि तपाईँको यस्तो आसन राख्नुको लागि यो 20-25 हजार रुपियाँ तपाईँको देउता किन्नु आफैलाई होइन, देउता किन्नु, त्रिशुल किन्नु, कलास किन्नु यस्तो लाग्छ। तपाईँको बुढालाई सल्लाह गरेर आउनुहोस्, घर परिवारमा सल्लाह गर्नुहोस्। अहिले तुरुन्तै 5,000मा उपचार गरेर क्या मलाई अहिले तपाईँको यो दबाई गर्ने व्यथा होइन, उपचार गर्ने व्यथा होइन, होइन मैले सत्य कुरा गरेको। अनि तपाईँको घर परिवारमा सल्लाह गरेर आउनुहोस्, तपाईँलाई म उतारिदिन्छु, तपाईँको यो यहाँ खर्च गर्ने होइन, यो तपाईँको घरमा गएर आसन राख्नुपर्छ भनेर मैले भनेको के होइन। त्यति भन्यो। अनि त्यसपछि ऊ गयो,
भनेपछि तपाईँले 20,000 माग्नुभयो भनेर उसले चाहिँ मिडियामा आयो भनौँ न।
अनि यता सुन्नु म भन्दैछु। अनि त्यो गएर एकैछिनमा भापीमा मिडियाहरू आउनुभयो है, मलाई कस्तो नराम्रो गाली गर्नुभयो उनीहरूले होइन, त्यो चोर माता तिमी
मिडियाले त तपाईँलाई बोक्सीको आरोप पनि लगाउनु भयो, कुन चाहिँ बोक्सी हो भनेर पनि भन्नुभएको थियो होइन?
हो। अनि मैले बोक्सी भने रे छैन यो आराप हो।
तपाईँले भन्नुभएको थियो र?
हेर्नुहोस्, मैले त्यसको हड्डी खिएर जान्छ भनेर होइन, हड्डी खिएर तिमी हड्डी कुहेर मर्छ, यति पैसामा उपचार गऱ्यो भने गऱ्यो गऱ्यो, गरेन भने तँ हड्डी खिएर मर्छ भनेर होइन।
हजुर,
मैले यतिको म भनेको छ भने मेरो मुखमा किरा परिजाओस्, हेर्नुहोस् भगवान्ले हेर्नुहुन्छ।
तिनीहरूले मलाई आरोप लगाउनु भएको छ। यो म सत्य तथ्य, म 33 कोटी देवी देवता मानेर बसेको मान्छे हो। यस्तो दुखी गरिबलाई म सिधैमा उपचार गर्ने मान्छे हो, सिधैमा म दबाई गरेर सबैलाई बचाउने मान्छे हो।
हो हो हो।
तपाईँको यो कपालमा एकजना छ होइन, उसले बोल्नु भएको छ, त्यसको घर चाहिँ तेह्रथुम हो। हेर्नुहोस्, त्यसलाई हस्पिटलबाट फिर्ता दिएको भुँडी सुन्निएको, मुटु कलेजो सुन्निएको आइमाईलाई मैले 1 रुपियाँ पैसा नलिकन उपचार गर्यो। एकजना यो चाबेलमा पढ्नुहुन्छ सर, त्यो सरलाई कहाँ कहाँ उपचार गरेर 50-60 लाख गयो अरे, अहिले पैसा छैन अरे। 1 महिना भयो मैले त्यसको उपचार गरेको। त्यसलाई मेरोमा 1 रुपियाँ पैसा नलिकन मैले उपचार गरेर निको भयो। मलाई यो शनिबार शनिबार छुट्टीमा भेट्न आउनुहुन्छ, उहाँले पनि भोलि पर्सि यो कुरा गर्नु सक्नुहुन्छ।
त्यो सरको नाम चाहिँ के भन्नुभयो?
हेर्नुहोस्, माताले पैसा, त्यो सरको नाम चाहिँ मैले थाहा छैन होइन।
तर भेट्न सकिन्छ भनौँ न।
माताले पैसा लियो लिएन, भोलि पर्सि त्यो सरले पनि कुरा गर्नुहुन्छ। हेर्नुहोस् है, त्यो अर्कोले पनि अस्ति नै बोल्नु भएको छ, आज पनि म त्यसलाई पनि बोलाउँछु, मैले पैसा लिएको र नलिएको होइन। मलाई आरोपमा फसायो, फसाओस्, मलाई केही छैन, फसाओस्, सक्छ भने फसाओस्, मैले गल्ती गरेको छैन।
भनेपछि
हेर्नुहोस्,
मैले चाहिँ यो प्रसङ्ग किन जोड्न चाहेँ भने तपाईँसँग यस्ता पीडितहरूलाई यसरी सहयोग लिएर पनि आइराख्नु भएको छ, फेरि तपाईँलाई एउटा चाहिँ भक्तजनहरूको यस्ता पीडितहरूको होइन, जहाँ अब सबैतिर चार कुना गएर केही उपाय नलागेपछि माताज्यूमा झाँक्रीज्यूमा चाहिँ आउने त हो होइन, यता जाँदाखेरि हुन्छ कि उता जाँदा हुन्छ कि भन्ने एउटा मनबाट उहाँलाई चाहिँ परेर आउने हो।
हजुर हो।
त्यस्ताहरूलाई चाहिँ ठग्नु भएको छ, पैसा माग्नु भएको छ भन्ने मिडियामा आएको कारणले मात्र यो प्रसङ्ग मैले उठाएको, किनभने आज फेरि तपाईँको यो सहयोगी दिल पनि हामी देखिरहेका छौँ, हाम्रो दर्शकहरूलाई पनि हामी पक्कै पनि देखाइरहेका छौँ। यसरी उत्पीडितहरूलाई एकदमै चाहिँ पीडामा भएको कारणले पनि सहयोग गरिराख्नु भएको छ भने फेरि त्यस्तैलाई चाहिँ कसरी माताज्यूले चाहिँ अब ठग्न सक्छ होइन, फसाउन सक्छ भन्ने प्रसङ्गले थोरै मैले कोट्याउन चाहेको, पक्कै पनि हाम्रो दर्शकहरूले बुझ्नुहुन्छ यो कुरा। अन्तिममा छौँ, रत्नबहादुरज्यू यति मोटो रकम लिएर आउनुभएको छ तपाईँको लागि, साँच्चीकै दिल खोलिदिनु भएको छ हाम्रो जाँक्री भएर माताज्यूले, के भन्नुहुन्छ उहाँलाई समग्रमा?
उहाँलाई समग्रमा अब के भन्नु, म जस्तो दुखीलाई उहाँहरूले सहयोग गर्नुभयो र अरू कुनै जो कोही पनि होइन लाई पनि अब यसरी नै सहयोग गर्नुहुन्छ भने र मलाई बचाउनु चाहनुहुन्छ भने म बाँच्नु चाहिरहेको छु र अस्ति पनि मैले भनिसकेको छु होइन। त्यो भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अरू दर्शकहरूलाई चाहिँ जस्तो देश विदेशबाट पनि यतिखेर तपाईँ हामीलाई हेरिराख्नुभएको छ, हाम्रो प्रिय दर्शकहरूले, भगवान् रूपी हाम्रो दर्शकहरूले, उहाँलाई के भन्न चाहनुहुन्छ? मैले त अघि सुरुमा जानकारी गराएँ, अस्ति तपाईँले अपडेट हामीलाई दिएअनुसार लगभग 30 देखि 35 लाखभित्र नेपालभित्रै तपाईँको उपचार हुन्छ, सम्भव छ भन्ने कुरा डाक्टरले गर्नुभयो भन्नुभयो तपाईँले होइन। त्यति ठुलो एमाउन्ट पनि होइन एक हिसाबले हेर्ने हो भने होइन, सारा नेपालीले एक एक रुपियाँ मात्रै मुठी खोलिदिनु हो भने मैले अघि उदाहरण दिएँ 3 करोड हुनेछ, तर तपाईँलाई चाहिने रकम भनेको 30 लाखदेखि 35 लाख। के भन्नुहुन्छ सारा नेपालीहरूलाई?
सारा नेपालीहरूलाई के भन्न चाहन्छु भने अब त्यति पैसा अब लाग्ने चाहिँ कसरी भने अब किडनी अब जो कोहीले दिने कुरो भएन। यदि त्यो किडनी चाहिँ अब किनेर मैले मेरोमा ट्रान्सप्लान्ट गर्नु परेको हुनाले गर्दा अब किन्ने मान्छेले अब जति पनि भन्नु सक्छ नि त। त्यस कारणले गर्दा अनि डक्टर सल्लाह अनुसार र मेरो उसले चाहिँ गर्दा दिमागले सोचेको अनुसारले गर्दा पर्यटकले गर्नु पऱ्यो भने चाहिँ त्यति लाग्दैन होइन।
आफ्नो परिवारकै ट्रान्सफर गर्नु पऱ्यो भने।
यदि किनेर लाउनु पऱ्यो भने त्यति लाग्छ भनेर चाहिँ मेरो मनले चाहिँ भनेको र डक्टरले पनि सल्लाह अनुसार त्यसै भन्नुभएको थियो।
त्यही अनुसार डाक्टरको सल्लाह अनुसार सहयोग पनि पक्कै पनि गरिदिनुहोस् भनेर तपाईँ आग्रह गर्नुहुन्छ।
त्यही अनुसार मैले गेस भनेर हजुर गर्न चाहन्छु र त्यति लाग्छ होला भनेर मैले सोचेको पनि हो। अब किनकि अब किन्दाखेरि त धेरै लाग्ने हुन्छ। अब उहाँहरूले के कति भन्नुहुन्छ, मेरो विचार र मैले सोचेको अनुसार र डक्टरको भनाइअनुसारले चाहिँ 30 देखि 35 लाखसम्ममा अब किन्दाखेरि अब उहाँले के कति भन्नुहुन्छ, घटीमा पनि 20 15-20 लाख भन्ला होइन।
हो हो हो।
त्यसपछि बाँकी रहेको रकम चाहिँ अब डक्टर के अरे हस्पिटलमा भर्ना हुँदाखेरि अब अपरेसन गर्ने बेलामा औषधि मूल्य भयो, अनि त्यसपछि अब यताउति अब आफूसँग नभएपछि चाहिँ मैले सबै चाहिँ मेरो दिमागले जोडेर चाहिँ त्यति रकम लाग्छ भनेर चाहिँ डक्टरको सल्लाह अनुसार भनेको हो।
त्यति चाहिँ सबैजनाले सहयोग गरिदिनुहोस् भनेर अनुरोध पनि गरिदिनुहोस्।
सहयोग गरिदिनु भनेर अनुरोध।
तपाईँले खाता नम्बरहरू केही सम्पर्क नम्बरहरू तपाईँको
मेरो खाता नम्बर अस्तिको उसमा थियो र अहिले पनि अझै पनि चाहियो भने म दिइहाल्छु होइन।
स्क्रिनमा हामी राखिदिन्छौँ, तपाईँको सम्पर्क नम्बर चाहिँ
हुन्छ, मेरो सम्पर्क नम्बर चाहिँ 98 98 13 अनि 94 43 98 13 94 34 44 43 लास्टमा।
ओके, तपाईँको नम्बर पनि हामी स्क्रिनमा राखिदिन्छौँ होइन?
हजुर, अस्तिकै नम्बर हो, त्यही
तपाईँको खाता नम्बर, तपाईँको ब्याङ्क एकाउन्ट नम्बर, तपाईँको सम्पर्क नम्बर पनि हामी स्क्रिनमा राखिदिन्छौँ। पक्कै पनि हाम्रो दर्शकहरूले मुठी खोलिदिनु होला। र अन्तिममा हामी छौँ, अन्तिममा विशेष धन्यवाद दिन चाहन्छु बन्जाग्रिबा अनि माताज्यूलाई पनि यति धेरै सहयोग लिएर आउनुभएको छ। अझै पनि यसरी असहायमा चोटहरूमा परेकाहरूलाई सहयोग गर्दै जानुहोस्, यहाँहरूको जुन कार्य पनि सफल हुँदै जाओस् हामी कामना गर्न चाहन्छौँ यस कार्यक्रम मार्फत। र तपाईँको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्छौँ र सारा हाम्रो प्रिय दर्शकहरूसँग चाहिँ तपाईँको एउटा बचाउ अभियानको लागि, तपाईँले एउटा नयाँ जिन्दगी पाउनको लागि हामी साँच्चीकै हात जोड्छौँ, दिल खोलेर यहाँहरूसँग आग्रह गर्छौँ। अन्तिममा सबैजनालाई।